नमस्कार सबैजनालाई। आज हामीले यस भिडियोमा लगानीकर्ताले सेयर मार्केटबाट गर्ने पाँचवटा यस्तो गल्तीको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ तपाईँहरूले सेयर मार्केटमा प्रफिट कमाउन र रिस्क मिनिमाइज गर्न चाहिँ अभोइड गर्नुपर्छ अथवा त्यस्तो गल्तीहरू चाहिँ तपाईँहरूले कुनै गर्नु हुँदैन है त। यदि यस्तो गल्तीहरू तपाईँहरूले गर्दै आउनुभएको छ भने चाहिँ अबको दिनमा चाहिँ माइन्डसेट चेन्ज गरेर अगाडि बढ्नुहोला। So let's get into our video, IPO Right News Nepal। अब हामी चाहिँ सबैभन्दा पहिलो मिस्टेकतिर जाँदैछौँ र सबैभन्दा पहिलो मिस्टेक रहेको छ, मिस्टेक नम्बर 1 रहेको छ, हामी सेयर मार्केटमा किन छिर्छौँ त भन्दा अरूको सक्सेस स्टोरीको आधारमा। कसैले सेयर मार्केटमा एकदम कमायो रे, एक महिनामा एकको दुई, दुईको चार बनायो रे भन्ने सुनेर हामी लोभले गर्दा अन्धधुन्द रूपमा छिरेर चाहिँ सेयर किन्न थाल्छौँ। मान्छेको नेचर नै त्यस्तै हुन्छ कि हाम्रो आफ्नो सक्सेस स्टोरी चाहिँ हामीले अरूलाई बढाएर चढाएर सुनाउँछौँ, तर त्यो पछाडि गरेको गल्तीहरू चाहिँ हामीले कसैलाई भन्दैनौँ। तर सेयर मार्केटमा सक्सेसभन्दा फेलियर ज्यादा हुन्छ। त्यो बढाइ चढाइ गरेको कुरा सुनेर हामीलाई सेयर मार्केटमा ज्ञान नभए पनि हामी ओहो, यति कमाउन सकिने रहेछ भनेर लोभले गर्दाखेरि अन्धधुन्द रूपमा छिर्छौँ र यो नै हाम्रो एउटा मार्केट इन्ट्री गर्ने चाहिँ एउटा रिजनिङको रूपमा रहन्छ, जुन एकदम गलत कुरा हो र यो तपाईँहरूले चाहिँ अभोइड गर्नुपर्ने एउटा मिस्टेक हुन्छ है त। हामीले अरूलाई चाहिँ बुझाउँदाखेरि चाहिँ सक्सेस मात्र होइन कि फेलियरको बारेमा पनि भन्नुपर्दछ र ब्यालेन्स भ्यू दिएर मात्रै अरूलाई चाहिँ मार्केट इन्ट्री गराउनुपर्छ है त। र दोस्रो मिस्टेक रहेको छ, हामी चाहिँ लोन लिएर चाहिँ ट्रेडिङ अथवा इन्भेस्टिङ गर्छौँ। लोन लिएर ट्रेड अथवा इन्भेस्ट गर्नु जस्तो मूर्खता चाहिँ बिगिनरहरूलाई अरू हुन सक्दैन र जुन अरूसँग हामीले महँगो ब्याजमा पैसा लिएका हुन्छौँ, त्यसैले हामीलाई जहिले पोल्छ र राम्रो निन्द्रासम्म लाग्दैन। झन् मार्केट तल तल जान खोज्यो भने त झन् तनाव बढ्छ। त्यसैले आफ्नो पैसा जुन सेभिङ गर्नुभएको छ या जुन पैसा तपाईँलाई तत्काल नभए पनि केही फरक पर्दैन, त्यस्तो खालको पैसा मात्रै तपाईँहरूले लगानी गर्नुपर्छ, नत्र त्यसले तपाईँलाई चाहिँ ठुलो समस्या निम्त्याउन सक्छ। र त्यहाँ चाहिँ आफूले अहिलेसम्म चाहिँ धेरै घटनाहरू, आत्महत्या जस्तो घटनाहरू पनि धेरै हामीले त्यो कारणले गर्दाखेरि पनि अरूको पैसा लिएर, लोन लिएर सेयर मार्केट डाउन भएर लोन तिर्न नसक्ने अवस्था भएपछि आफू आत्महत्या जस्तो कुराहरूलाई चाहिँ आफूलाई अँगाल्नु पर्दाखेरि चाहिँ यो ठुलो तपाईँहरूको जनधनको समेत यसले एकदम ठुलो असर पार्न सक्छ। त्यसैले चाहिँ लोन लिएर इन्भेस्टिङ अथवा ट्रेडिङ चाहिँ तपाईँहरूले कहिले पनि गर्नु हुँदैन र तपाईँसँग जति सेभिङ छ, सेभिङको पैसा लगाउनु भयो भने चाहिँ मार्केट तल आए पनि तपाईँहरूलाई चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ र होल्डिङ क्यापेसिटी राख्दाखेरि चाहिँ तपाईँहरूले पछि गएर प्रफिट कमाउने सम्भावना नै त्यतिकै ज्यादा हुन्छ। त्यही भएर तपाईँहरूले यदि लोनमा पैसा लगाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले एकदम रिस्की ठाउँमा आउनुभएको छ। सेयर मार्केट यस्तो रिस्की ठाउँ हो जहाँ चाहिँ तपाईँहरूले एकदम पैसा कमाउने भन्दा पनि कसैले तपाईँले पैसा गुमाउने चान्सेस चाहिँ एकदमै धेरै हाई हुन्छ है त। मिस्टेक नम्बर 3 रहेको छ, इन्भेस्टिङ र ट्रेडिङ बिचको हामीले फरक छुट्याउन नसक्नु। इन्भेस्टिङ र ट्रेडिङ बिच भिन्नता जब छुट्याउन सकिँदैन, धेरैभन्दा धेरै मान्छेले चाहिँ मिस्टेक गर्ने गरेको छ। र गएको बुलबाट जब बियर मार्केट सुरु भयो, धेरै ट्रेडरहरू इन्भेस्टर भएर बसे, तर धेरै इन्भेस्टरहरू चाहिँ ट्रेडर भएर बसे। सो कस्तो हुन्छ भने यदि तपाईँ इन्भेस्टर हो भने लङ टर्म प्लान सोचिराख्नु भएको हुन्छ। सो इन्भेस्ट गर्नेले कहिले पनि स्टप लस चाहिँ गर्दैन है त। तपाईँ ट्रेडर हो भने चाहिँ किन्ने बेच्ने किन्ने बेच्ने गरिरहेको हुनुहुन्छ, तपाईँको त्यस्तै मनस्थितिले काम गरिराख्नु भएको हुन्छ र कुनै पोइन्ट अफ टाइममा चाहिँ तपाईँहरूले स्टप लस गर्नुहुन्छ र यो पोइन्टबाट बढ्ला भने तपाईँहरूले बढ्छ भन्ने तपाईँको इमोसनमा चाहिँ आउँदैन है त, र आउन पनि दिनु हुँदैन। यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने तपाईँले स्टप लस गरेर ट्रेडरको डिसिप्लिन फलो गरेर हिँडिसक्नुपर्छ र इन्भेस्टरले चाहिँ कहिले पनि स्टप लस चाहिँ गर्ने होइन है त। इन्भेस्टरले चाहिँ कहिले पनि स्टप लस गर्ने होइन। इन्भेस्टरले गर्ने भनेको चाहिँ एभरेजिङ हो। Instead of doing stop loss, they need to do averaging for the investors. So ट्रेडरले चाहिँ कहिले पनि एभरेजिङ गर्दैन, स्टप लस गर्छ। तपाईँले भिन्नता पनि थाहा पाउनु होला। इन्भेस्टरले गर्ने भनेको एभरेजिङ हो र ट्रेडरले गर्ने भनेको स्टप लस हो। त्यसैले तपाईँ ट्रेडर हो या इन्भेस्टर हो, तपाईँले आफै छुट्याउनुपर्छ र तपाईँ यदि ट्रेडर हो भने ट्रेडरको रुल फलो गर्नु होला र इन्भेस्टर हो भने चाहिँ तपाईँ इन्भेस्टरको रूपमा बस्नु होला र यो फरक छुट्याउनु भयो भने चाहिँ तपाईँहरूले त्यो मिस्टेकहरू चाहिँ एभोइड गर्न सक्नुहुन्छ र तपाईँले प्रफिट कमाउने चान्स चाहिँ हाई हुन्छ है त। र अर्को मिस्टेक नम्बर 4 चाहिँ सबैभन्दा अहिलेको एकदम जल्दो बल्दो मिस्टेक रहेको छ। सबैले यो मिस्टेक गर्नुहुन्छ र तपाईँहरूले चाहिँ ब्लाइन्डली एक्सपर्टहरूलाई फलो गर्ने, क्लब हाउसतिर गएर त्यहाँको न्युजहरू सुन्ने, टिप्सहरू लिने, यस्तो गर्नुभएको छ भने यो तपाईँको ठुलो गल्ती हो।
यो मिस्टेक नम्बर 4मा चाहिँ धेरैजना फस्नु भएको पनि छ। तपाईँहरू एक्सपर्टको एडभाइसमा सेयर पिक गर्ने, क्लब हाउसमा वाट्सएप ग्रुप जोइन गरेर अझ पे गरेर पनि बुम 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 भनेर सोसल मिडियामा जोइन भएर यो स्टक उठाउने रे, त्यो स्टक उठाउने रे भन्ने पछि लगाएर चाहिँ तपाईँ लागेर चाहिँ तपाईँ आफ्नो हार्ड अर्न मनीलाई चाहिँ सिधा सिधाका सिधा गुमाइरहनु भएको हुन्छ। प्लिज यस्तो मिस्टेक चाहिँ तपाईँहरूले कहिले पनि नगर्नु होला। कुनै पनि इन्फर्मेसन तपाईँसँग आएको छ भने त्यो इन्फर्मेसन तपाईँसँग आएको होइन कि पुगाइएको हो। कसैले सस्तोमा सेयर अलरेडी उठाइसक्यो र तपाईँहरूलाई बेचाउनको लागि चाहिँ यस्तो इन्फर्मेसनहरू चाहिँ फ्लो गरिरहेको हुन्छ। र तपाईँहरूलाई यदि त्यस्तो ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ सम्झनुहोस्, तपाईँहरूले चाहिँ अलरेडी हारिसक्नु भएको ट्रेड गर्दै हुनुहुन्छ। र कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यस्तोमा चाहिँ नाफा पनि भएको हुनसक्छ, तर यो नाफा चाहिँ एकदम क्षणिक हो। तपाईँले एउटा दुईवटा यस्तोमा प्रफिट भए पनि तपाईँको म्याक्सिमम् चाहिँ लस नै हुन जान्छ। र यस्तो ब्लाइन्डली फलो गर्ने काम चाहिँ तपाईँहरू गर्दै नगर्नुहोला। र यो रहेको थियो हाम्रो मिस्टेक नम्बर 4। अब हामी अर्कोतिर जाउँ, मिस्टेक नम्बर 5। मिस्टेक नम्बर 5 के रहेको छ भन्दाखेरि चाहिँ buying stocks based on price rather than its actual value। तपाईँहरूले कुनै पनि सेयरको भ्यालु भन्दा पनि त्यसको प्राइसको आधारमा चाहिँ तपाईँहरूले स्टक्सहरू चुज गरिरहनु भएको हुन्छ। हाम्रो बानी चाहिँ के हुन्छ भने एउटा सेयर भनौँ न 5,000 6,000 छ भने चाहिँ छ, तर मलाई चाहिँ 50,000 जति इन्भेस्ट गर्नु छ भने चाहिँ म के गर्छु भने 5,000 50,000 6,000को सेयर हेर्दाखेरि चाहिँ जम्मा हामीलाई चाहिँ अब 5,000 6,000 छ, हामीसँग जम्मा 50,000 छ गर्दाखेरि चाहिँ 10-20 किता मात्रै आउने देखिन्छ। तर 200-300को स्टक हेऱ्यो भने चाहिँ हामीसँग अलिकति धेरै किता 100 200 300 किता आउँछ, मसँग धेरै किता एकुमुलेट हुन्छ भन्ने तपाईँहरू हाम्रो चाहिँ तपाईँ मात्र होइन, हामी सबैको चाहिँ त्यो माइन्डसेट चाहिँ रहिरहेको हुन्छ। स्टकको प्राइसमा चाहिँ हामी कहिले पनि जानु हुँदैन, किनभने हामीले कमाउने र गुमाउने भनेको चाहिँ जहिले पर्सेन्टेजको आधारमा हुन्छ है त, कितामा हुँदैन। जहिले पनि तपाईँले यो कुरा चाहिँ एकदम दिमागमा राख्नु होला, तपाईँहरूले गुमाउने अथवा कमाउने चाहिँ जहिले पर्सेन्टेजमा हुन्छ है त। तपाईँहरूसँग कति किता होल्ड छ त्यो गर्दा हुँदैन है त। 10,000को 10% बढे पनि तपाईँहरूले 10% नै पाउने हो र 1 लाख किताको 10% छ भने तपाईँले 10% पाउने हो। सो पर्सेन्टमा हिसाब हुन्छ, कितामा चाहिँ हुँदैन। त्यसैले सस्तो सेयर मात्र किन्नुपर्छ, महँगो सेयर चाहिँ किन्नै हुँदैन भन्ने चाहिँ हुँदैन है त। त्यसैले महँगो कम्पनी भए पनि राम्रो कम्पनी किन्नुभयो भने चाहिँ राम्रो नाफा पनि दिइरहेको हुनसक्छ है त। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ स्टकलाई चाहिँ प्राइसभन्दा पनि त्यसको भ्यालुमा चाहिँ तपाईँहरूले त्यसको भ्यालु कति छ त्यो अनुसार चाहिँ किन्नुपर्ने हुन्छ। त यो रहेको थियो 5वटा मिस्टेकहरू र यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।